आइसिसी विश्वकप लिग 2 को प्रतियोगितामा नेपाल फेरि पनि ओमनसँग हारेको छ। गैराती सम्पन्न खेलमा नेपाल ओमनसँग 1 विकेटले पराजित भएको हो। नेपालले दिएको 221 रनको लक्ष्य ओमनले 49.5 ओभरमा 9 विकेट गुमाउँदै पुरा गरेको हो। ओमनलाई अन्तिम 6 बलमा जितको लागि 8 रन चाहिएको थियो। ओमनका लागि अन्तिमसम्म खेलेका सकिल अहमद 17 र कलिमुल्लाह 6 रनमा not out रहे। ओमनका जतिन्द्र सिंहले 49 बलमा 3 चौका र 1 छक्कासहित सर्वाधिक 41 रन बनाए। कश्यप प्रजापतिले 52 बलमा 4 चौकासहित 36 रनको योगदान दिए। नेपालका लागि गुलसन झाले एक्लै 5 विकेट लिए। त्यस्तै करण केसीले 2 तथा सन्दीप लामिछाने र आरिफ शेखले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 72 बलमा 2 चौका र 4 छक्कासहित सर्वाधिक 60 रनको इनिङ खेलेका थिए। तल्लो क्रममा गुलसन झाले 35 बलमा 3 चौका र 5 छक्कासहित 53 रनको महत्त्वपूर्ण इनिङ खेलेका थिए। एक समय 13.1 ओभरमा 31-3को अवस्थामा पुगेको नेपाललाई चौथो विकेटका लागि रोहित र आरिफ शेखले 83 रनको महत्त्वपूर्ण साझेदारी खेलेका थिए। आरिफ शेख 88 बलमा 1 चौकासहित 35 रनमा आउट भए। ओपनर अर्जुन साउद 5, भीम सार्की, आरिफ शेख 11-11 तथा अनिल शाह 3 रनमा आउट भए। सोमपाल कामीले 8 बलमा 2 छक्कासहित 20 तथा सन्दीप लामिछानेले 15 बलमा 11 रन जोडे। नेपाल पहिलो खेलमा क्यानाडासँग 103 रनले पराजित भएको थियो। नेपालले अब आइतबार क्यानाडा र मङ्गलबार ओमनसँग खेल्नेछ। नेदरल्यान्ड्स 8 खेलमा 6मा जित र 2मा हारसहित 12 अङ्कसहित शीर्ष स्थानमा छ। क्यानाडा 9 खेलमा 5मा जितसहित 10 अङ्कको साथ दोस्रो स्थानमा छ। युएई 4 खेलमा अङ्कविहीन हुँदै पुसारमा छ। नेपाल 6 खेलमा 1 जितसहित 2 अङ्कको साथ सातौं स्थानमा छ। 8 टोली सहभागी लिग 2 का शीर्ष 4 टोलीले 2027 को एक दिवसीय विश्वकप छनौट सोझै खेल्न पाउनेछन्।